राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीले प्रतिष्ठानमा कार्यरत डाक्टर मनोज यादवलाई भदौ 5 गते सेवाबाट बर्खास्त गरेको थियो। प्रतिष्ठानले सहकर्मी डाक्टरलाई बर्खास्त गरेको भन्दै भदौ 6 गते 22 जना डाक्टरले सामूहिक राजीनामा दिएका थिए। राजीनामा पत्रमा उपकुलपतिले आफूहरूलाई अनावश्यक दबाब दिने गरेको डाक्टरहरूको आरोप छ। तर उपकुलपतिले भने डाक्टरहरूको भनाइमा कुनै सत्यता नभएको दावी गर्नुभएको छ।
एकजना चिकित्सकलाई मात्रै कारवाही गरे हो है, केही पनि होइन, यो गलत सन्देश हो। उहाँको चाहिँ के थियो भने हजुरको बारम्बार कम्प्लेन पनि आएको थियो कि बिरामी चाहिँ उहाँले बाहिर पठाउने, यहीँ हुने ट्रिटमेन्ट या यहीँ हुने चाहिँ ल्याब टेस्टहरूको लागि पनि बिरामी बाहिर गएको पाइयो।
चिकित्सकलाई पटक पटक काममा फर्किन आग्रह गर्दा पनि नफर्केपछि प्रतिष्ठानले 10 जना डाक्टरको करार सम्झौता रद्द गरेको जनाएको छ।
डाक्टरहरू साहबहरूले राजीनामा दिनु भएको रहेछ, अब काममा नफर्किएपछि भङ्ग गरे।
राजीनामा स्वीकृत नगरी करार सम्झौता रद्द गरेकाले आन्दोलनमा उत्रने बर्खास्तमा परेका डाक्टरहरूको भनाइ छ।
सबैलाई यहाँबाट बाहिर जाने निकास दिएको हुनाले कसैलाई करार भङ्ग गरेर कसैलाई मन्त्रालय फिर्ता गर्न भनेर निकास दिन खोजेको हुनाले त्यसमार्फत यो हाम्रो मागहरू पुरा पनि भएको छैन। यसरी निकाल्नाले प्रतिष्ठानमा आउने बिरामी, यस क्षेत्रका बिरामी र अन्य अस्पतालका अरू कर्मचारीहरूको पनि मागहरू केही सुनवाई भएको छैन। त्यही भएर हाम्रो यस अराजकताप्रतिको विरोध अझै जारी छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादको चङ्गुलमा फस्दै गएपछि सरकारवालाले राप्ती विज्ञान प्रतिष्ठान बचाउ अभियान गठन गरेका छन्।
सेवा सुविधाहरूभन्दा पनि तल्लो तहमा आएर आफ्नो सेवा सुविधाहरू प्रवाह गर्न खोजेपछि हामी बाध्य भएर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ अभियान भनेर एउटा लुज फोरम गठन गरेका छौँ। त्यही कारणले हामीलाई गठन गर्नुपर्ने हो।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भएदेखि हालसम्म नेतृत्व र डाक्टरहरूबीच समझदारी हुन सकेको छैन।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति र चिकित्सकहरूको विवादका कारणले बिरामीहरू साँढेको जुधाई बाछाको मिचाई भएका छन्। त्यसैले यो प्रतिष्ठानको समस्या समाधानका लागि सम्बन्धित निकाय बेलैमा सजग हुन जरुरी छ। जनता टेलिभिजनका लागि गणेश आचार्य, दाङ।